अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 23 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मने शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो छ, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। आजको विशेष कुरा रहेको छ हाम्रो सफलता अनि असफलतामा सूर्य ग्रहको विशेष भूमिका रहन्छ। यसको गुण, दोष र विशेष उपचार पद्धतिसँग जोडिएर आजको हामी विशेष कुराकानी राख्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 नोभेम्बर महिनाको 8 तारिक विश्व रेडियोग्राफी दिवस पर्दैछ भने कार्तिक कृष्ण अष्टमी तिथि, नेपाल सम्बत 1140 कौला गा सप्तमी, सूर्योदय बिहान 6:19, सूर्यास्त साँझ 5:15, दिनमान 10 घण्टा 55 मिनटको। पुष्य नक्षत्र, बव करण, कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ, राशि कर्कट नै रहन्छ। सँगसँगै आज जन्मने शिशुको चिनामा जन्मकुण्डलीमा तिथि, बार, योग, नक्षत्र, करण सबै रहन्छन् र नामको सुरुको अक्षरहरू डी, do, day, dough, Ashlesha वा कर्कट राशिबाट नै नाम राख्नुहोला, अन्य नाम नराख्नुहोला, यो नै राम्रो मानिन्छ। सँगसँगै आज जन्मने शिशुका लागि सूर्य ग्रह पनि नीच, शुक्र ग्रह पनि नीच, दुईवटा ग्रह नीच रहेका कारणले गर्दा यो नीच शान्ति कुनै समयमा जीवनमा एकपटक गराइदिँदा राम्रो हुन्छ। आद्य दशा बुध दशा रहेका कारणले गर्दा जन्म उत्सवको दिन वा न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आज जन्मिएका शिशुको तिथिका आधारमा, बारका आधारमा, योगका आधारमा, महिनाका आधारमा तपाईँ हामी पहिला जन्मिएका छौँ भने पनि आजसँग धेरै कुराहरू मिल्छन्। ती कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। अनि विशेष गुणको जागृति, विशेष दोषको व्यवस्थापनको लागि हरेक जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा गर्न सक्नुहुन्छ, विभिन्न रङहरू भेला गरेर। र ठूलो दोष र गुण जगाउन र ठूलो दोष व्यवस्थापन गर्न केही औँठी लकेटहरू पनि लगाउन सक्नुहुन्छ। सबैका लागि सधैँका लागि यो कुराकानी जोड्छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कामबाट सजिलै फुर्सद पाइनेछ, मनमा प्रसन्नता मिल्ने दिन छ, मनोरञ्जनपूर्ण रहनेछ दिन। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग पनि रहेको छ।
वृष राशि,
वृष राशिका लागि व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग छ। अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनु श्रेयस्कर हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अन्नको काममा लाभ हुने दिन छ। साथै कसैबाट समर्थन पाउने दिन छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। आम्दानी पनि बढ्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुने दिन छ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। अचानक उपहार मिल्ने योग छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। लामो यात्राको योग साथै धनमाल कमाउने पनि दिन छ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला। मनमा चिन्ता बढ्ने योग छ। साथै धनमाल हराउन सक्छ। समय त्यति राम्रो छैन। गलत विचार बढ्नेछ। समयमा सही निर्णय गर्न सकिँदैन।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्ने भएकाले संयम भएर काम गर्नुहोला। व्यवहारिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कार्यहरू बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने बचत हुने प्रबल सम्भावना छ। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर मिल्नेछ। आज तपाईको खर्चभन्दा कमाई नै बढी हुने राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला। पैसो कमाउने योग छ। साथै पारिवारिक सुख मिल्ने दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्। परिश्रमले काममा रुचि बढ्नेछ र आर्थिक क्षेत्रमा राम्रो प्रगति होला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ। व्यापारमा सफलता पाउने, यात्रामा रमाउने र भेटघाटमा सहयोग पाउने योग छ। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउने किसिमको मिश्रित किसिमको दिन छ। यो कुरा पनि विचार गर्दै सावधानीपूर्वक अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:34 देखि मध्याह्न 11:52 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरु होरा र अमृत बेला, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। यो समयमा गरिएका राम्रा कामहरू राम्रो तरिकाले अगाडि बढ्छ, फलिफाप हुन्छ भन्ने भनाइ छ भने राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 3:49 देखि साँझ 5:10 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, सुला काम, नयाँ काम, जोखिम मोल्ने काममा बाधा व्यवधान हुन सक्छ भनेर यसरी शास्त्रले बताएको छ। यो कुरा नेपालको आधिकारिक समयहरू हुन्। तपाई नेपालका पूर्वी भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो अनि केही समय ढिलो गर्नुपर्ने हुन्छ। अथवा विश्वको अन्य स्थानमा हुनुहुन्छ, तपाईले विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नुहोला। त्यो स्थानको सूर्योदय सूर्यास्त समय अन्तर गरेर मात्रै यी समयहरू पत्ता लाग्छन्। र अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा, घिउ, रसिलो वस्तुको प्रयोग गर्नुभयो अथवा यीबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने दिमाग सृजनशील बन्छ, दुर्घटनाबाट बच्न सफल भइन्छ, यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष लाग्दैन, काम सफल बन्छ भन्ने भनाइ छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सफ्रियोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, साथीको काम, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साहित्य जुरेको छ। यी कामहरू साहित्यमा गरियो भने हतियारले नकाम गर्दैन, अर्कातिर काट्दैन, आगोले अर्कातिर जलाउँदैन, विषले आफूलाई असर गर्दैन र जहाँ प्रयोग गर्छौं हामी विष, ती विषले सही काम गर्छन् भन्ने सन्दर्भका आधारमा ज्योतिषशास्त्रले परापूर्वकालदेखि यी पनि काम हुन्, यी कामलाई साहित्य हेरेर गर्नुपर्छ, अझ बढी राम्रो हुन्छ भनेर दिएको साहित्य हो। यस अर्थमा हामी राख्दै आएका छौँ। हाम्रो सफलता अनि असफलतामा सूर्य ग्रहको साह्रै ठूलो प्रभाव रहन्छ। समग्रमा पृथ्वीमा, समग्रमा चराचर जगतमा, समग्रमा वनस्पतिमा, हामीले खाने खानेकुरामा सूर्यको अत्यन्त ठूलो प्रभाव रहन्छ। सूर्य पृथ्वीका लागि ऊर्जाको सबै झन्डै झन्डै सबै स्रोत हो, अन्य थोरै थोरै मात्रै हुन् अन्य ग्रहहरू। अब गर्छ के, हामी विभिन्न कुरा देख्छौँ, विभिन्न कुरा सुन्छौँ, विभिन्न कुरा खान्छौँ, पचाउँछौँ। ती विभिन्न कुराले तपाईलाई शरीरमा काम गर्ने कि नगर्ने, फल दिने कि नदिने, विभिन्न स्वादहरू हुन्छन्, गुलिया, पिरा, तिता, टर्रा, अमिला हुन्छन्, राता, सेता, हरिया, काला, पहेँला खानेकुरा हुन्छन्। यी कुराहरू तपाईको शरीरमा आइसकेपछि सूर्यको किरणबाट तिनलाई रङ प्रदान गर्ने काम हुन्छ र सूर्यको किरणबाटै तपाईको शरीरमा ती चिजलाई आत्मसात गर्ने, लिने, पचाउने क्षमता अभिवृद्धि भएको हुन्छ। यदि सूर्यको कुनै एउटा रश्मि किरण कमजोर भयो भने तपाईले लिने, प्रयोग गर्ने चिजहरूमा सही तरिकाले पच्दैन, तपाईले काममा असफलता बेहोर्नु पर्ने हुन्छ, काममा लगाव कम हुन्छ, अरू मान्छेले पत्याउँदैनन्, यो अवस्था रहन्छ। यस अर्थमा सूर्यको उपचार गर्नै पर्छ। बरोबर तपाई असफल भइरहनु भएको छ भने बरोबर तपाईको शरीरमा, तपाईको दिमागमा ती विभिन्न रङहरू, विभिन्न स्वादहरूले काम गरिरहेका छैनन्। त्यस अर्थमा तपाईले गर्ने काममा काहीँ कतै केही न केही कमी, कमजोरी, खराबी छ, अवश्य छ, तर थाहा छैन के कमजोरी भयो, के खराबी भयो भन्ने थाहा छैन। त्यस अर्थमा तपाईले सूर्यको उपचार गर्नै पर्ने हुन्छ। भगवानको कृपा रहेपछि धेरै कुरा हुन्छ, साह्रै धेरै कुरा हुन्छ। तपाईले विशेष गरेर आइतबारको दिन विशेष गर्नुपर्ने काम हो यो। त्यस अर्थमा संसारमा यसलाई सन्डे भनिएको हो, अन्य डे नभनेर सन्डे भनिन्छ। आइतबार, सूर्यबार, रविबार यसरी बताइन्छ, सूर्यसँग सन्दर्भ राख्ने बार। यस अर्थमा यसको तयारीका लागि तपाईले शनिबारको दिन सुत्ने बेलामा सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्र सुत्दै सुत्दै सम्झिँदै सम्झिँदै सम्झी सम्झी सुत्ने। आइतबारको दिनमा बिहान उठ्ने बित्तिकै सबभन्दा सुरुमा यो मन्त्र सम्झन सक्नु पर्यो, ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो सम्झन सक्नु पर्यो। र तपाईले मुख धुनुहुन्छ वा नुहाउनुहुन्छ तामाको भाँडाबाट वा तामाको भाँडाको कुनै प्रयोग गरेर खनाउने अनि नुहाउने। त्यो बेलामा पनि सूर्यको मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो भन्ने। फेरि भगवान सम्झँदा भैरव सम्झने वा साक्षात सूर्यदेवलाई नमस्कार गरेर पानी चढाउने, ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव त्वामहं शरणागतः। हे भगवान सूर्य भगवान, मलाई अनुकम्पा गर्नुहोला, मलाई आशीर्वाद दिनुहोला। यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम भन्छ नि, भगवानको कृपा रह्यो भने सबै थोक हुन्छ, यसरी बताइन्छ। हे भगवान मलाई कृपा गर्नुहोला भनेर सम्झने। अब दिनभरि आफ्नो काम गर्ने, के गर्ने, कसो गर्ने, छोटो विधि हो, सम्झन सक्नुहुन्छ भने यही सूर्यको मन्त्र पढ्ने। बेलुका सुत्ने बेलामा फेरि आइतबारको दिनमा फेरि सुत्ने बेलामा त्यही सूर्यको मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्दै गर्दै सम्झँदै सम्झँदै निदाउनु भयो भने तपाईले यो क्रम 12 पटक आदित्य द्वादश आदित्य भनेर बताइन्छ। 12वटा सूर्यको कुरा 12वटा महिना त्यस अर्थमा भएको हो, सूर्यकै आधारमा भएको हो। यति गर्नुभयो भने तपाईको सफलता तपाईलाई खेदाउँदै खेदाउँदै कुद्दै कुद्दै आउँछ, तपाईले सफलता खोज्दै जानु पर्दैन। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। जन्मकालिक समयका आधारमा दुष्योग भएको व्यक्तिको शान्ति गर्ने काम, अपाङ्गता भएका साथीहरूलाई सिप दिने काम, अनि विवाहको जोडी खोज्ने काम, ग्रह शान्ति पूजापाठ गर्ने काम, बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। यी कुराहरू रहेका छन्। विवाहको दोष कटाउने, घरको पूजा गराउने सबै काम हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। हामीसँग पालो लिएर कुराकानी गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073, यही नम्बरमा वाट्सएप, भाइबर वा एसएमएसबाट पालो लिन सक्नुहुन्छ हामीसँग कुराकानी गर्नका लागि। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।